दर्शकबिन भूपेन्द्रकी बहिनी भने अब सुध्रेकी छिन्। यिनीले भने अब विवाह गर्ने प्लानसम्म गरेकी छिन्। भूपेन्द्र भने धेरै रिसाउँदै भुन्टीलाई लिएर ससुराली लागेका छन्। भूपेन्द्रले भने अब आफ्ना आमा र बहिनीलाई कस्तो यातना देलान् त? पक्कै पनि दर्शकबिन भूपेन्द्रकी आमा र बहिनी भने अब सुध्रिलान् जस्तो छ। भूपेन्द्रकी बहिनीले त भनिसकेका छन्, हामीले अब भुन्टी भाउजूलाई राम्रो व्यवहार गर्नुपर्छ आमा भनेर भनिसकेका छन्। पक्कै पनि दर्शकबिन अब भने भूपेन्द्रकी आमा र बहिनी भने सुध्रेको देख्न हामीले सकिन्छ होला। अब त भुन्टीको पनि सुख पाउने दिनहरू आए भनेर दर्शक श्रोताहरू निकै खुसी भएका छन्। दर्शकबिन पक्कै पनि भुन्टीले सुख पाएको हेर्ने मन छ र भूपेन्द्र र भुन्टी सँगै खुसीका साथ जिन्दगी बिताएको हेर्न मन छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरी हामी सँगै जोडिन भने अवश्य नभुल्नुहोला। भूपेन्द्र र भुन्टीको जोडीलाई भने दर्शक श्रोताहरूले निकै रुचाएका छन्। अब त भुन्टीले सुख पाउने भए भनेर सारा दर्शक श्रोताहरू भने निकै खुसी भइरहेका छन्। भुन्टीको सासूले भने भुन्टीलाई धेरै यातनाहरू दिएका थिए। अब त त्यो यातनाहरू भुन्टीले सहनु पर्दैन। अब त भूपेन्द्र घर आएका छन्, सबै कुरा भूपेन्द्रले गर्नेछन्। दर्शक श्रोताहरूको एउटै चाहना थियो भुन्टीले सुख पाएको। पक्कै पनि दर्शकबिन भुन्टी र भूपेन्द्रको जोडी कहिल्यै छुट्नु हुँदैन भन्ने चाहनेहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामी सँगै जोडिन भने अवश्य नभुल्नुहोला।